दर्शकवृन्द नमस्कार। हामीले अन्ततः कान्छी र सागरको मिलन हुनुपर्छ भनेर सबैले प्रार्थना गरे पनि आखिर कान्छीलाई सागरले नचिन्ने अवस्थामा पुगेका छन्। दर्शकवृन्द, आखिर यो किन यस्तो भयो त? कान्छीले जति माया गर्दा पनि सागरलाई सागरले भने अन्तै अर्कैसँग बिहे गरेर बसेको देखिएको छ। दर्शकवृन्द, सागर र कान्छीको मिलन हुनुपर्छ भन्ने साथीहरूले भिडियोलाई एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, कान्छी जब सागरलाई खोज्दै खोज्दै सहर पुगेकी थिइन्, उनको मनमा त्यति समय गायब हुँदा पनि सागर मरे छैनन् भन्ने जुन एउटा मनमा थियो, सबैले सागर मर्यो मर्यो भन्दा पनि जब कान्छीको मनमा मेरा श्रीमान जिउँदै हुनुहुन्छ भन्ने जुन एउटा सोच कल्पना थियो, त्यही कल्पनालाई पुरा गर्नको लागि सहर खोज्दै जाँदा जब सागर भेटिएका थिए, तर ती सागरले भने नचिन्ने अवस्थामा पुगेका रहेछन्। दर्शकवृन्द, जब कान्छीले सागरलाई देख्छिन्, त्यहाँ उनीहरूको होस हवास उडेको थियो, खुसीका आँसु झरेका थिए। तर पनि त्यहाँबाट सागर यस्तो स्टाइलमा गाडी चढेर हिँडेका छन् दर्शकवृन्द, जुन त्यहाँ अर्कै महिलासँग बिहे गरेका रहेछन्। दर्शकवृन्द, आखिर ती महिला अरू कोही नभएन नबिना सिलवाल खुइली रहेछन् दर्शकवृन्द। हो दर्शकवृन्द, उनीको एन्ट्री भएको छ यति बेला कान्छी सिरियलमा भने सागरकी कान्छी श्रीमती बनेकी छिन्। यानि कि सागरले त विगतका कुराहरू सबै भुलि गएछन् दर्शकवृन्द। आखिर कान्छीको चोखो मायाको के काम, कान्छी कति बेलासम्म रुने होलिन् त दर्शकवृन्द? जब अगाडि अगाडि गाडी दौडिरहेको हुन्छ, सागर गएको पछि पछि कान्छी दौडिरहेकी हुन्छन्। बिचरा ती कान्छीको मनमा सागरलाई भेट्ने धोको थियो भने गाडीभित्र ती श्रीमान र श्रीमती त छटपटाइरहेका थिए। ती सागरकी श्रीमतीले भन्दै थिइन् दर्शकवृन्द, आखिर यो महिला किन पछि पछि दौडिरहेकी छ, हाम्रो पछि पछि यो केटीलाई के भएको, तपाईँलाई मेरो बुढो भन्दै दौडिरहेकी छ किन, आखिर तपाईँले किन गाडी रोक्न मान्नुहुन्न, तपाईँको मनमा के छ भन्दै गरेर उनले भन्छन् सागरले, मेरो तिमीसँग मात्रै माया प्रेम छ, तिमीलाई मैले माया गर्छु, मैले त्यो केटीलाई चिन्दैन भनिरहेको अवस्थामा उनले हुँदैन, यो केटी यति दुगुडिरहेकी छ, हामी कुनै ठाउँ त रोकिनु पर्ला, तर रोक्नुपर्छ भन्दै गर्दा अन्तत सागरले हुन्छ गाडी रोकौँ न त भनेर त्यहाँ रोक्ने निर्णय गरेका छन् भने उता ठुले र सन्तोष अल्ल मल्लमा परेका छन्। गाडीको रफ्तारसँगै दौडेकी कान्छीलाई उनीहरूले भेटाउन नसकेको अवस्था छ र उनीहरू खोज्दै खोज्दै त्यहाँ सोध्दै सोध्दै हिँडिरहेको अवस्था छ दर्शकवृन्द। उता कान्छीको माइतमा भने यति बेला तनाव छ दर्शकवृन्द। ती कान्छाले उनकी श्रीमती लिएर खोरमा बसेको अवस्था छ। नौटङ्की गरेर कपडा कोचेर आएकी ती श्रीमतीले पेट छाम्न पनि दिँदैनन्, सत्य कुरा पनि बताउँदैनन् दर्शकवृन्द। अन्तत आमा र बुवाले घरमा आइजा नुहाइँदै गरेर भनेर उनले आफ्नो छोराछोरीप्रति माया देखाएका छन् र नुहाउन जाँदै गर्दा पनि धेरै कुरा हुन्छन्। कान्छाले भन्छन्, 2-4 सालपछि बिहे गरौँला, पढौँ लेखौँ, आफ्नो खुट्टामा उभिने हौँ भन्दा उनले तिमीले बिहे गरेनौ भने म झुन्डेर मर्छु भनेर फेरि पनि धम्की दिन छाडेकी छैनन् दर्शकवृन्द। उनले सत्य कुरा भन् भन्दा पनि उनले सत्य कुरा भनिरहेको अवस्था छैन दर्शकवृन्द। हो उता कान्छी भने दौडिरहेकी थिइन् र जब सागर र सागरकी श्रीमतीले गाडी रोक्ने निर्णय गर्छन्, त्यहाँनिर उनीहरूले जब गाडी रोक्छन् कान्छी दौडिरहेकी हुन्छन् र सागरको अँगालोमा गएर दर्शकवृन्द मेरो बुढो भनेर उनी त्यहाँ अँगालोमा बेरिँदै गर्दा उनी बेहोस भएर ढलेकी छिन् र ती हो दर्शकवृन्द, त्यहाँ बुढाबुढीबिच धेरै चर्काचर्की हुन्छ। सागर नरम स्वभावका मान्छे, उनकी श्रीमती खुइलीले भन्छन् दर्शकवृन्द, अब यो केटी को हो, यसलाई होसमा नआइसम्म हामी यहाँबाट जानु हुँदैन, यसलाई हस्पिटल लैजाउँ, अनि होसमा आएर सत्य कुरा के हो सुनिसकेपछि अब बल्ल हामी यहाँबाट जाने हो भनेर उनले भन्दै गर्दा सागरले भन्छन्, हामीलाई लाखौँको घाटा भइसक्यो, अब यसको पछि लाग्ने होइन, मैले चिन्दैन को हो को हो भनेर उनले भन्दै गर्दा उनको जबरजस्तीका कारण हस्पिटल लगिन्छ। कान्छीलाई हस्पिटल लगेर उपचार गरिसकेपछि होसमा आएकी छन् दर्शकवृन्द। उनी होसमा आउँदै गर्दा बुढो बुढो भनेर त्यहाँ उनी बरबराउन थालेकी छिन् र नर्सले उहाँको श्रीमान को हो आउनुहोस् भनेर भन्दै गर्दा उनीहरू अक्क न बक्क पर्दै त्यहाँ भन्छन्, श्रीमान कोही छैन उहाँको भन्दा अन्तत दुवैजना त्यहाँभित्र जान्छन् र कान्छीले हातमा लगाएका ती पाइपहरू उनलाई सिरिन्जहरू निकालेर फालेर जब सागरको अँगालोमा आउँछिन् त्यति बेला सागर पनि अक्क न बक्क परेका छन्। किन नाटक गरिरहेका छन् त सागरले? ती खुइली भने यति बेला उनी रिसाएकी छिन्। आखिर नरिसाउनु पनि कसरी? सागरले उनलाई बिहे गरिसकेको अवस्था छ।
आफ्नो श्रीमानसँग अरू नारी आएर अँगालो मार्दा कसलाई पो तनाव हुँदैन? त्यस्तै भएको छ यति बेलाको समयमा। दर्शकवृन्द, आखिर किन यस्तो भइरहेको छ त? सागरले किन बिर्से त कान्छीलाई? त्यति माया गर्ने श्रीमतीलाई किन बिर्से त? आखिर त्यो नबिर्सनु थियो। के सधैँ यस्तै होला त दर्शकवृन्द? पक्कै पनि हुने छैन। सागर र कान्छी मिलन भएको देख्न चाहनुहुन्छ र सागर अब सही बाटोमा आएर कान्छीलाई माया गर्नुपर्छ भन्ने साथीहरूले एउटा कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, नमस्ते।